हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ अस्ट्रियाको वर्किङ भिसाको बारेमा बुझ्नको लागि मलाई मेसेजेस गरिराख्नु भएको छ। मैले यो बारेमा चाहिँ पहिला पनि भिडियोजहरू बनाइसकेको छु, बट then तपाईँहरूलाई फेरि पनि यो बारेमा बताउन गइरहेको छु। अस्ट्रियाको प्रोपर वर्किङ भिसा पाउन चाहिँ त्यति सजिलो छैन। नेपालीहरू यसरी अस्ट्रियाको वर्किङ भिसामा चाहिँ त्यति धेरै आएका पनि छैनन् होला, किनभने अस्ट्रियाको वर्किङ भिसा पाउनको लागि चाहिँ तपाईँहरू एकदमै हाइली स्किलफुल प्रोफेसनल, तपाईँहरू चाहिँ क्वालिफाइड र तपाईँहरू चाहिँ एक्सपिरियन्स मान्छेहरू हुनुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरू चाहिँ इदर तपाईँहरूको इङ्ग्लिस एकदमै राम्रो हुनुपर्छ अरू तपाईँहरूको चाहिँ जर्मन ल्याङ्ग्वेज तपाईँहरू एकदमै राम्रो हुनुपर्छ र तपाईँहरूले चाहिँ जर्मन ल्याङ्ग्वेज पढेको र तपाईँहरूसँग चाहिँ सर्टिफिकेट भएको हुनुपर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँहरूले चाहिँ अस्ट्रियाको प्रोपर वर्किङ भिसा तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, जसलाई चाहिँ रेड व्हाइट रेड कार्ड पनि भन्ने गरिन्छ। बट नेपालीहरू म्याक्सिमम् अथवा प्राय आउने भनेको चाहिँ अस्ट्रियाको सिजनल भिसामा हो, जुन चाहिँ 6 महिनाको हुन्छ। र तपाईँहरूले चाहिँ अस्ट्रियाको सिजनल भिसामा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सेल्फ एप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरू चाहिँ फ्रीमा आउन सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँहरूले चाहिँ गुगलमा जानुहोस् र तपाईँहरूले चाहिँ त्यहाँनिर एउटा आफ्नो युरोपास तपाईँहरूले चाहिँ सिभी बनाउनुहोस् अनलाइन मार्फत। त्यस पछाडि तपाईँहरूले चाहिँ गुगलमा गएर चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ तपाईँहरूले Austrian seasonal work job vacancies भनेर तपाईँहरूले खोज्नुहोस्। त्यहाँनिर तपाईँहरूले चाहिँ अस्ट्रियाको सिजनल तपाईँहरूले चाहिँ जब भ्याकेन्सिसहरू तपाईँहरूले त्यहाँनिर प्रशस्तै मात्रामा देख्न सक्नुहुन्छ। अरू तपाईँहरूले चाहिँ mountain hut job in Austria भनेर तपाईँहरूले सर्च गर्नु भने पनि तपाईँहरूले चाहिँ त्यहाँनिर प्रशस्तै मात्रामा तपाईँहरूले त्यहाँनिर चाहिँ जब भ्याकेन्सिसहरू देख्न सक्नुहुन्छ। अथवा तपाईँहरूले चाहिँ Hütte जब इन अस्ट्रिया गरेर तपाईँहरूले चाहिँ टाइप गरेर तपाईँहरूले सर्च गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ त्यहाँनिर प्रशस्तै मात्रामा तपाईँहरूले चाहिँ यहाँनिर सिजनल जब भ्याकेन्सिसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो सिभी जुन चाहिँ तपाईँहरूलाई मैले अगाडि पनि भनिसकेको छु, तपाईँहरूले चाहिँ युरोपा सिभी बनाउनुहोस् आफ्नो एकदमै स्ट्रङ र राम्रो, र तपाईँहरूले चाहिँ त्यो सिभीलाई चाहिँ फरवर्ड गरिदिनुहोस्। त्यस पछाडि तपाईँहरूको सिभी चाहिँ ओनरले जसले चाहिँ त्यो जब भ्याकेन्सिसहरू चाहिँ अनाउन्समेन्ट गरेको हुन्छ, त्यसले तपाईँहरूको चाहिँ सिभी मन परायो भने चाहिँ तपाईँहरूलाई चाहिँ उनीहरूले सम्पूर्ण खर्चहरू, सम्पूर्ण प्रक्रियाहरू चाहिँ तपाईँहरूको लागि चाहिँ पुरा गरेर चाहिँ तपाईँहरूलाई चाहिँ अस्ट्रियामा लगेर चाहिँ तपाईँहरूलाई काम गराउनेछ। र तपाईँहरूले चाहिँ त्यसरी अस्ट्रिया जानुभएको खण्डमा चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ नेपाली 2 लाख अराउन्ड अथवा त्योभन्दा बढी हुन्छ। सो तपाईँहरू चाहिँ यसरी चाहिँ अस्ट्रियामा गएर चाहिँ तपाईँहरूले चाहिँ सिजनल भिसामा गएर काम गर्न सक्नुहुन्छ। तर अस्ट्रियाको सिजनल भिसा भनेको चाहिँ 6 महिनाको लागि मात्रै हुन्छ। बट यदि तपाईँहरूले चाहिँ त्यहाँ तपाईँहरूलाई चाहिँ जसले तपाईँहरूलाई काम गराउन लान्छ त्यहाँको ओनरले चाहिँ तपाईँहरूलाई मन परायो भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँनिर वर्क भिसा पनि तपाईँहरूलाई दिन सक्छ। सो त्यो चाहिँ तपाईँहरूको त्यहाँनिर पर्फर्मेन्स कस्तो हुन्छ, तपाईँहरूको काम कस्तो हुन्छ, त्यसले नै डिपेन्ड हुन्छ। सो यसरी चाहिँ तपाईँहरू चाहिँ अस्ट्रियामा सिजनल भिसामा तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। मैले चाहिँ यो कुराहरू चाहिँ त्यत्तिकै मैले चाहिँ हचुवाको भरमा भनेको होइन। मेरो एकजना साथी चाहिँ जसलाई मैले पढाएको पनि थिएँ, ऊ चाहिँ त्यसरी नै आफै सेल्फ अप्लाई गरेर चाहिँ अस्ट्रियाको सिजनल भिसामा आएर चाहिँ उसले चाहिँ काम गरेको थियो। बट अहिले ऊ चाहिँ जर्मनीमा छ। सो ऊ आफै सेल्फ अप्लाई गरेर चाहिँ फ्रीमा अस्ट्रियाको सिजनल भिसामा आएको थियो। सो तपाईँहरूलाई चाहिँ मैले त्यही साथीलाई चाहिँ कन्सल्ट गरेर अथवा सोधेर पनि यो भिडियोहरू बनाएको हो। सो तपाईँहरू चाहिँ यदि अस्ट्रियामा चाहिँ तपाईँहरू सिजनल भिसामा आउन चाहनुहुन्छ भने चाहिँ यसरी आउन सक्नुहुन्छ। र तपाईँहरू चाहिँ अस्ट्रिया यसरी सिजनल भिसामा आएर चाहिँ तपाईँहरूले चाहिँ अस्ट्रियालाई गेटवे बनाउन सक्नुहुन्छ। र तपाईँहरू चाहिँ यदि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू फ्रान्स पनि जान सक्नुहुन्छ त्यहाँबाट, किनभने अस्ट्रिया भनेको सेन्जेन कन्ट्री हो। र तपाईँहरू चाहिँ स्पेन अथवा इटालीमा गएर तपाईँहरू सेटलमेन्ट हुन चाहनुहुन्छ भने पनि तपाईँहरू चाहिँ अस्ट्रिया आएर चाहिँ जान सक्नुहुन्छ। मेरो भन्नुको मतलब चाहिँ के हो भने तपाईँहरूले चाहिँ अस्ट्रियालाई गेटवे बनाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.